मर्निङ साथीहरू, आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई मेलाबाट सुरु गर्दैछु। कोहलपुरको मेला कस्तो छ हेर्नु होला। कोहलपुरको मेला तपाईहरुलाई देखाउने छु आजको मेला।
अच्छा।
मारामारी कति भिड हो यो, भित्र जान सकिन्न आज त। भिड आज शनिबारको भिड यस्तो, अनि घुस्न सक्ने अवस्था छैन त। ल र मेला कोहलपुरको मेलाको दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले। आजको भित्र जाने अवस्था छैन। पुर मेलाको भिड आज शनिबारमा भित्र इन्ट्री गर्ने गेटमा टिकट नपाएर वापस भएको अवस्था यस्तो छ। मान्छे फुल, भित्र मान्छे फुल भएर मान्छे वापस जाँदैछ आज शनिबार। मेलाको हालत यस्तो छ, यस्तो भिड छ आजको मेला। आज घुस्न मुस्किल छ। के हो यार, ठाउँ राम्रो छैन, मुस्किल छ आज घुस्न भित्र। कोहलपुर मेलाको दृश्य आज हेर्नु, फुल हाउस, भित्र इन्ट्री गर्ने ठाउँ छैन। त्यो मारामारी छ हेर्नु। टिकटमा यस्तो छ भिड। दिनु छिटो एउटा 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 मात्र। बल्ल बल्ल टिकट पाइयो यार। टिकट पाउन गाह्रो छ आज त, मुस्किल छ। कहाँबाट घुसाइरहेछ? यस्तो भिड छ, यस्तो भिड त खै हुन्न होला यार। कहिले आउने पालो? फाइनली इन्ट्री बल्ल बल्ल एन्ट्री भएको यार मेलामा यार। आधा घन्टाको बादमा एन्ट्री भयो मेलामा, यति भिड छ। तर मुस्किल छ भाइ आज शनिबारको दिनमा मेलामा घुस्नको लागि, यस्तो भिड छ। यस्तो छ आजको मेलाको दृश्य, बहुत भिड जग्गा छ, मुस्किल छ आज, मुस्किल दृश्य। आज चाहिँ काफी युनिक टाइपले लगाएको छ यहाँ। यस्तो छ आजको कोहलपुर मेलाको सिन। कहाँ कसो न बल्ल बल्ल घुसे, कम भिड थियो आज। म एक्लै आएको। माछा, शीतला माछा।
लेडिज जेन्ट्स हो यो।
लेडिज।
मेलाको दृश्य अझै इन्ट्री गरेको छैन हामीहरू, हिँड्दैछौँ बाहिर। कति लामो भित्र पुग्न अझै टाइम लाग्छ। यहाँबाट अगाडि जाने ठाउँ छैन अरे, मेला पुरा फुल छ भनेछ। यस्तो हाल छ यार, बाटैमा होल्ड गर्नुपर्ने अवस्था भयो यार। मान्छे यति धेरै छ, कति धेरै मान्छे होला बापरे बापरे। आजको मेला हेराइ छ होला छैन। बल्ल बल्ल भिड भडाका आजको बापरे। कहाँबाट आएको होला यत्रो मान्छे यार मेलामा, बापरे बापरे। होलसेल माल। भिड। फाइनल्ली मेलाको ग्राउन्डमा आइयो। ल ल ल ल, मेला एरियामा आइयो। लगभग आधा घन्टाको सङ्घर्षपछि, यहाँ छ जलपरी, जलपरी हेर्ने ठाउँ। दृश्य यस्तो छ हेर्नुहोस् है, यता पिङ, यहाँ पिङ। मेला चाहिँ भव्य भव्य रहेछ। जलपरी नयाँ नयाँ चिजहरू पनि आएको रहेछ और एरिया पनि ठुलो कभर गरेको छ। अहिले पहिलाको भन्दा राम्रो छ, रमाइलो छ। नयाँ नयाँ इभेन्ट, नयाँ नयाँ गेम पनि ल्याएको छ यहाँ, राम्रो छ अहिलेको मेलामा। स्टेज।
गरौँ नि शोभा दिदी, अब मैले खै कसो गरौँ नि, कति राम्रा कोलपुरका तरुनी, कति राम्रा कोलपुरका तरुनी। आज रमाइलो गर्नुपर्छ, मान्छे धेरै हुनुहुन्छ, बाहिर जो जो हुनुहुन्छ बिस्तारै भित्र आउनुहोस्। डोरी बाटेर लगायतका गीतमा रमाइलो गर्नुपर्छ। आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौँ नि, टिकटकमा हाम्रै कटु किन लायौ नि। पनि यो नाम बोल्नै पर्छ, गाह्रो छ कलाकारहरूलाई पनि। कोलपुर महोत्सव 2082लाई धेरै सम्मान छ। अध्यक्ष प्रदीप भट्टराई दाई, आयोजक कोलपुर उद्योग वाणिज्य सङ्घलाई सम्मान छ। उपाध्यक्ष चन्दी गैरे दाई, उपाध्यक्ष। मैले बिचमा कति दाईहरूको नाम लेख्न पाइनँ या पाएँ, सरी। कुशल उद्घोषक कोष खड्कालाई सम्मान छ। सदस्य अमृत पौडेल दाई, समता ट्रेडर्सका सञ्चालक अमृत दाईलाई पनि सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान बाँकीका अध्यक्ष वीरेन्द्र सिंहको टिमलाई पनि सम्मान छ। सदस्य हुनुहुन्छ उद्योग वाणिज्य सङ्घकी बबिता ठकुरी। सूर्यको शिकार खाएको साथी हो राज कता गयो। सबैलाई सम्मान भए सुनिता दहित बन्दिदीलाई पनि सम्मान छ। सुरुमा डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, मैले र अन्जु विश्वकर्माले आजभन्दा एक वर्ष अगाडि गाएको गीत आज 1 करोड भ्युज पुग्दैछ। प्ले गरिदिनु होला, अघि जस्तो ट्वा चाहिँ हुनु हुँदैन। मोबाइल कहाँ गयो? मोबाइल खै? यो टेक्निसियन साथी मसँग रहनुहोस् न, तपाईँ हो? कोही पनि बस्नु होला।
कति आमा ओ यो पिङ खेल्ने त डर लाग्छ हजुर। हामी थारू गाउँमा एन्ट्री।
यो चाहिँ म थारू गाउँमा आएको छु। यहाँ एकछिन यहाँको टेस्ट गर्नु पऱ्यो एउटा के छ खानेकुरा यस्तो छ यहाँको। के भन्नुभयो?
ए हजुरकै हो न लेग पिस र यो अचार र एक गिलास झोल अचार अनि अचार एक लेग पिस।
थारू गाउँको झिङ्गे माछा टेस्ट गर्दैछु। अर्को यो अन्नको सुप कस्तो हुन्छ त्यो। थारू गाउँबाट बाहिर जलपरी हेर्न गइयो साथी हो। जलपरी खै कहाँ छ जलपरी यार? जलपरी हेर्नुहोस् त गाई, जलपरी। जलपरी सास फेरेको रहेछ माथिबाट। जलपरी यहाँ पानीभित्र हुनु पर्छ जलपरी त। अर्को आयो, अर्को आयो, आयो, आयो।
पखानु नि बच्चाहरूको खिच्दिन
ओरिजिनल जलपरी।
म त जलपाइगुडी विदेशी जस्तै ल्याएर रहेछन् कि भनेको।
आजको मेला खतम भयो। आजको मेला खतम भयो। हेरेर कलाकार खासै कोही आएको रहेछ, आज मालदा आएको रहेछ। बाँकी टिङसिङ खेलेन, थारू गाउँमा नाचो हेऱ्यो, अरू जलपरी हेऱ्यो, अरू बास रमिता हेऱ्यो, बास मान्छेको भिड भडाएको। अब चाहिँ घर जानुपर्ने हुन्छ। मेलाको घर अलि भिड अलिक कम भएको छ। अब वापस घर जानु लाग्यो साथीहरू। अब चाहिँ फर्किनु लाग्यो हामीहरू। गाडीको डिस्प्ले पनि छ अलग अलग गाडीहरूको यहाँ, अटो रिक्सा, यो हाइस पता नै यो के के कारहरू, यो अल कम्पनीको डिस्प्लेहरू पनि छ एडभर्टाइजिङको लागि। कोलपुर डेन्टल हस्पिटलको पनि। अब चाहिँ बाहिर निस्किनु लाग्यो। यस्तो छ यहाँको। अघि नै त यहाँ मान्छे मारामारी चापाचाप थियो, अहिले चाहिँ अलिक खाली भएको छ। अब चाहिँ हामी फर्किन लाग्यो, मेन गेट आउनु लाग्यो अब। ल आजको भ्लग यति नै छ, बाँकी दोबारा भ्लग लिएर आउनेछु। हेरेर इन्जोय गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फाइनली बाहिर आएँ मैले, अहिले भिड कम छ। ओहो म त मारामारी थियो अघि न त यार। यस्तो छ, बल्ल फाइनल बाहिर आइयो। यस्तो छ बाहिरको दृश्य, यस्तो छ। बेलुनै बेलुन, बेलुनको मेला छ बाहिर। फेरि यो फुलहरू के हो, यो सानो सानो फुलहरू, प्लास्टिक आर्टिफिसियल। अब चाहिँ जानुपर्ने हुन्छ घर। आजको भ्लग यति नै साथीहरू, दोबारा नेक्स्ट भ्लगमा बातचित गरौँला, भेटौँला। अहिलेलाई